दर्शकवृन्द, आज मैले हजुरको लागि अलि फरक किसिमको भिडियो लिएर आएको छु। समय छ भने यो भिडियो अवश्य पुरा हेरिदिनु होला है त। आज म बसमा यात्रा गर्ने क्रममा एक बालकलाई सारङ्गी घाँटीमा भिरेर बसभित्र आइरहेको देखेँ। उनी सारङ्गीको धुनसँगै मिठो गीत सुनाएर बसमा रहेका मानिसहरूसँग पैसा माग्ने रहेछन्। ती बालकलाई देखेर चलचित्र पूर्णबहादुरको सारङ्गीमा रहेको कान्छा भन्ने पात्रलाई झलक्क सम्झे र मलाई ती बालक देखेर दया लाग्यो। हुन त मैले उनको लागि के नै गर्न सक्थेँ र? मेरो देशमा नेताहरूको घर फेरिए, गाडी फेरिए, उनीहरूको किस्मत फेरियो। खुट्टामा चप्पलसम्म लगाउन हैसियत नहुनेहरूको खुट्टामा लाखौँका जुत्ता फेरिए, तर नेपाली जनताको दिन कहिले फेरिएन। गन्धर्व जातिको मुख्य पेसा सारङ्गी। कलिलो उमेरमा, पढ्ने उमेरमा घरको जिम्मेवारी काँधमा छ। बिहान बेलुकाको छाक टार्नका लागि घाँटीमा बेरियो सारङ्गी। बाबुआमासँग बस्ने उमेरमा, खेल्ने हाँस्ने उमेरमा, पढ्ने उमेरमा दिनभरि सारङ्गी रेटेर कमाएको पैसाले कति नै हुन्थ्यो र? भोलि उमेर बढ्दै जाला, यसरी जिन्दगी कहाँ चल्छ र? अहिले पो सानो छ भनेर सबैले दया माया गरेर पैसा दिन्छन्। झट्ट हेर्दा हातभरि पैसा छ, त्यही पैसाले कुलतमा लागेर जाँड रक्सीको लत लाग्यो भने भोलि यिनको पुस्ताले के गरेर खाने हो? यिनको भावी पुस्ताले के गर्ने हो? उनको भावी पुस्ताले पनि त्यही सारङ्गी नै भिर्ने हो। झट्ट याद आयो पूर्णबहादुरको सारङ्गी हो, त्यस्तै कथा छ पूर्णबहादुरको सारङ्गी पनि। यति बेलाको युगमा शिक्षा बिनाको मानिस मरुतुल्य छ। यो भाइ सारङ्गी बजाउन छाडेर राम्रोसँग पढिदिए हुन्थ्यो भन्ने लाग्यो। उनलाई आफू नजिक बोलाएर उनको नाम सोधे। उनले नाम भने विमल गन्धर्व हो दाइ भने। अनि घर कहाँ हो भने, घर दाङ हो भने। उनको सबै कुरा सोधिसकेपछि उनलाई मैले भिडियो बनाउँछु है भने। उनले हस् दाइ भने। अनि मैले भने मेरो युट्युब च्यानल छ, मैले तिम्रो भिडियो युट्युबमा हाल्दा केही फरक त पर्दैन भने। हुन्छ दाइ हालिदिनुहोस् भने। अनि मैले सोचेँ कि यिनको भिडियो कतै भाइरल भइदियो भने आएको पैसा म उनलाई दिन्थेँ जस्तो लाग्यो। दर्शकवृन्द, यस भिडियोबाट आएको केही पैसा उनलाई नै सहयोग गर्ने सोचेको छु। हेरौँ भाइको भाग्य कस्तो छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उनीलाई सहयोग पनि गरिदिनु होला। अब हेर्नुहोस् भाइको प्रतिभा। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला है त।
ए चिसो पानी हो ढाँचा पानीको छ छैन सानोले जोबान साटेको सै काश्मीरे पछ्यौरी दार्जिलिङ लामसाइला पिरती दुई दिन बाद सुन्न यो मलाई आउँदैन अरू जस्तै बाटो बनाउन। अब छोड्देऊ न चिन्ता, कमर कमर हल्लाउन। कान्छी नानी तिम्रो नम्बर देऊ न, कालो कति दामी देखे तिम्रो कम्मर छेउ। यो घरमा मलाई च्याते भनी ससुराली ज्वाइँ सानैमा बिहे गरेर लिएर आएको बुढी रुन्ची कोही कोही चिलाउनेको हलो जुगा गोरबेराको सोइलो सानो फुचे देखेर अब जान्छु भान्सी पहिलो। ए फनुमै माग्ने पप्पी कति साह्रै नटिए के भयो माया के भयो के भयो माया के भयो मनले के के सोचे सोचे मलाई सिरानीले घोच्यो काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो हो र बाटोमा आइदियो चटपटे भैया चटपटे किनिदिन्छु खाउ मेरी मैया 50का चटपटे देतो न भैया लाज किन बाबा खाउ मेरी मैया तिमीलाई बोकाउने सपना तोकेर आइरहेको छु म पनि रक्सीलाई तोकेर हो र मुटुको रगतलाई फोक्सोमा रोकेर फोक्सोको रगतलाई मुटुमा रोकेर नसोध मलाई कालो छ माया मनमा छ। सानो तिमीलाई चाहिएला सुन खाने चाहिएला सुन खाने मलाई बिर्छ एक ढिर्का नुन खाने बानुमा खाएर नसोध मलाई गलाउँछ माया मनमा छोडेर यो यतिकै जोबान जानी नै भयो अब दारू त खानी नै हो। पर बसेन माया किन हो किन I love you भनेकै हो। अब कुरेर बस्दैन पार्वती छोडेर पारुलाई लाने नै हो।
मजगैँ हो?
हजुर।
तिम्रो फोन नम्बर छ? फोन नम्बर छ? छैन? मजगैँ कहाँनिर भन त?
मेरो मजगैँदेखि माथि पलासपुर।
त्यो विराजको घर उतैतिर हो?
अँ, त्यतातिर होइन, यता मजगैँ चोक छ नि, चोकदेखि माथितिर हो कि पलासपुर।
के भनेर चिन्छन् तिमीलाई?
हजुर?
के भनेर चिन्छन् त्यहाँ?
मलाई यहाँ पलासपुर गएपछि जसले पनि सारङ्गी भाइ भन्नु बताइदिन्छ।
ए, अहिले कहाँ झर्छौ तिमी अब?
हजुर?
कहाँ झर्ने हो अब?
यतैतिर हो दाइ।
यतैतिर हो? ए ल, हस्, धन्यवाद है।